इलाका प्रहरी कार्यालय लम्की मोतीपुरमा इन्चार्जको जिम्मेवारी सम्हाल्न प्रहरी निरीक्षक कविराम रोकाया आउनु भएको छ। यस अघिका प्रहरी निरीक्षक लोकेन्द्र सिंहको सरुवा भएसँगै रोकाया आउनु भएको हो। उहाँले इलाका प्रहरी कार्यालयमा हाजिर गरेसँगै सरकारवालासँग आज छलफल गर्नुभयो, सुरक्षात्मक कार्यक्रम राख्नुभयो। यसैबीचमा यस क्षेत्रका समस्या र गुनासाहरू सल्लाह सुझाव समेत उपस्थित भएकाहरूले कार्यक्रममा राखेका थिए। कार्यक्रममा जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, सरकारवालाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न कुराहरू उठान भएका थिए। यसबीचमा रोकायाले निष्पक्ष काम गरेर जाने प्रतिक्रिया दिनुभएको छ। कसैको दबाव र प्रभावमा नपर्न सरकारवाला जो उपस्थित थिए उहाँहरूले प्रहरी निरीक्षक रोकायालाई आग्रह गर्नुभएको थियो। यसअघि विभिन्न प्रहरी निरीक्षकहरू आएर काम गरेर गए, कस्तो भयो त्यो मूल्याङ्कन सबैले गरेकै छन्। रोकायाले कस्तो गर्नुहुन्छ त्यो भने हेर्न बाँकी नै छ। प्रहरी निरीक्षक रोकाया मात्रै होइन, प्रहरीले कस्तो काम गर्छ भन्ने होइन, प्रहरीले राम्रो काम गर्नलाई राजनीतिक दल, यहाँका सरकारवाला, नागरिक स्वयं जिम्मेवार भयो भने पक्कै पनि शान्ति सुव्यवस्था आउनेछ। तर कैलालीको पूर्वी क्षेत्र लम्की क्षेत्रमा विभिन्न घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्। यसबाट नागरिकहरू त्रास हुने अवस्था रहेको छ। यो त्रासमय वातावरणलाई सजिलो बनाउन सबै नागरिकहरू एकजुट भएर सही तरिकाले अगाडि चल्नु आजको आवश्यकता हो।